हेलो गाइस, आज हामी सैलुङ घुम्नको लागि रेडी हुँदैछौँ। गाडी दुईवटा रिजर्भ गरेर बोलेरो अनि साथीहरू यो पाराले। अब म पनि फर्स्ट टाइम जान ला है गाइजहरू। अब यो सैलुङ अब हाम्रै जिल्लामा पर्छ चाहिँ। अनि आज हाम्रो सानो अर्गनाइजेसन भयो है, पुरा बोलेरोमा जान लाग्नु भएको।
हाई हाई गर केटा, सबैलाई भ्लगमा हाई गर।
हेलो, के हो यस्तो? ओहो,
अब हाम्रो यात्रा सुरु हुन्छ दोलखाको सैलुङसम्म।
हालत एकदम बिजोग भएको छ है। बोलेरोमा हामी पछाडि बसिरहेछौँ।
अप्ठ्यारो गाह्रो साह्रोलाई छिचोल्दै हामी रमाइलो यात्रा गर्दैछौँ।
आयो हामी। आयो ल हामी। यो हालत भएर आइपुग्यो यो। अब यहाँदेखि अझै पनि हामी आधी घन्टा हिँड्नुपर्छ अरे होइन त। ए, कपालले कमेन्ट गरे, हालत खराब हो यार। यस्तो हालत भएर आइयो यार। खट्टरी। बिजोग भयो नि।
ठिक छ?
ल, बिजोग भयो।
हाम्रो गाडी चाहिँ गन्तव्यसम्मै नपुग्ने भएकोले हामी तलै झरेर हामी हिँड्दै हिँड्दै जाँदैछौँ। रमाइलो दृश्यहरू अवलोकन गर्दै अब हामी सैलुङतर्फ अगाडि बढ्दैछौँ है त साथीहरू।
के हो यो? हे मिनी ग्रेट वाल, हाम्रो मिनी ग्रेट वाल चाहिँ यस्तो दामी बनाएको रहेछ। ओ वाह यार, हामी चाहिँ दोलखा जिल्लाको सब पर्यटकीय क्षेत्र सैलुङ आइपुग्यौँ। मिनी ग्रेट वाल सुरु भइसक्यो। अब यहाँदेखि माथि चाहिँ एकदम मनोरम दृश्य, मान्छेको यो मनको घाउहरू मेटाउने खालको दृश्यहरू छ। अब हामी यहाँबाट हिँड्दै हिँड्दै जाँदैछौँ। सैलुङ डाँडा चाहिँ यो रहेछ। 100वटा थुम्काहरू मिलेर बनेको भएर सैलुङ भनेको रे। अब हामी ठ्याक्कै आधी बाटो आइयो नि, मिनी ग्रेट वाल सक्यो। यता हिमाल देखिने, यता डाँडा देखिने एकदम मनोरम दृश्य रहेछ गाइजहरू। अनि हामी लगभग 40 जनाको ग्रुपमा आएछौँ। अरू अरू पनि आउने ग्रुपहरू हुनुहुँदो रहेछ। पुरा रमाइलो हुने भयो साथीहरू। ल
मनिष, ठिक छ?
ठिक छ।
100वटा थुम्का छ कि यो ठाउँमा यस्तै।
फाइनल्ली हामी इन्जोयफुल यो डाँडामाथि आइपुगिसक्यौँ। अब यहाँ चाहिँ हामी सैलुङको थुम्काहरू देखाउन जाँदैछौँ। अब हामी यहाँ खाजा खान्छौँ, त्यसपछि तपाईँहरूलाई पनि यहाँ भएको सयौँ थुम्काहरूमा रमाउने त्यो माहौल हामी तपाईँहरूलाई बनाउँदैछौँ। यहाँ हेर्न सक्नुहुन्छ, खाजा खानको लागि हाम्रो ग्रुपहरू जम्मा हुँदै हुनुहुन्छ। अनि यहाँदेखि माथि चाहिँ हेर्नु थुम्कै थुम्का, वाउ कस्तो बबाल छ। यहाँ हेर्दा पनि मनलाई यति आनन्द हुन्छ नि त, यस्तो शान्तपूर्ण अनि एकदम इन्जोयफुल डाँडा छ है यो त, एकदम ब्युटिफुल।
अब हामी खाजा खान रेडी हुँदैछौँ। ड्यु माउन्टेन ड्यू। अनि ल यता खाजा रेडी गर्दै हुनुहुन्छ। ल भुजिया, चिउरा, अन्डा, चना हामी घरबाटै रेडी गरेर ल्याएका छौँ खाजाहरू।
त्यो पाला
अहिले त चिसो पो भयो, अघि गर्मी भएर के गर्छ? अघि हिँड्ने थाल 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 एकदम एकदमसँगले थाल बाँड्दै हुनुहुन्छ।
मेरो चस्मा हराएछ।
ल है ल ल हौ, विचार गर्ने।
उडायो भने एकैचोटि।
एक किता जाँडमा चुच्चो छ
ओहो, यो त लालमोट बाँड्ने उहाँ दाइ हुनुहुन्छ।
लाइनमा ओइ फोहोर पेपर चाहिँ म चाख्दिनँ है।
ओहो, खाजाको आइटमहरू यो प्रकारको छ।
आइयो।
अब हामी खाजा खाइसक्यौँ। अब यहाँबाट हामी
म त खाँदैछु यहाँ।
ए दिदीले खाँदै हुनुहुन्छ र। अब हामी थकित अवस्था भएर आएको थियौँ, अब चाहिँ बल आयो। अब हामी यहाँदेखि माथितिर जान्छौँ है। एक सजा खाइसक्यौँ हामी, अब एक स्टेप मात्रै बाँकी छ। यहाँदेखि हामी ट्याक्क सैलुङ डाँडामा यहाँनिर भ्यू टावरहरू छ। हामी ट्याक्क भ्यू टावर पुगेपछि यो दृश्यमा हामी अवलोकन गरेर मनोरञ्जन लिइरहेको छौँ। यस्तो खालको डेन्जर ठाउँ त आजसम्म मैले देखेको थिइनँ यार। डेन्जर लाग्यो मलाई चाहिँ। तिमीलाई कस्तो लाग्यो भाइ? डेन्जर लाग्यो? डेन्जर लाग्यो। मनिषलाई? यो भाइलाई पनि डेन्जर लाग्यो यार। यस्तो डेन्जर ठाउँ रहेछ ल, खतरा इन्जोय आयो ल। Okay guys, okay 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 okay. अब हामी फेरि यहाँबाट माथि जाँदैछौँ। ओ यार, ओ my god, so beautiful place. अब हामी खाजा खाइसकेपछि फेरि हामी माथि टावर भएको डिलतिर घुम्नको लागि हामी जाँदैछौँ। हाम्रो ग्रुपहरू धेरै अगाडि बढिसक्नु भएको छ र अरू ग्रुपहरू पनि धेरै माथि एकदम भिड छ। यो ठाउँ चाहिँ अब स्वर्गको एक टुक्रा जत्तिकै सुन्दर देखिँदो रहेछ। अनि यो ठाउँ घुम्दा चाहिँ धेरै मनलाई आनन्द मिलिरहेको छ। ठाउँ ठाउँमा यस्तो बोर्डहरू राखिएको रहेछ। यो चाहिँ कुन ठाउँ कताबाट जाने भनेर यो वे देखाउनको लागि ल हेर्नु यहाँ यसरी लेखिएको रहेछ। अनि हामी चाहिँ यो साइड जाँदैछौँ।